जय माटो,
एकैछिन नारा जय माटो।
जय माटो, भोट केमा, भोट केमा, भोट केमा।
ल, हामीसँग कुराकानी गर्नको लागि काठमाडौँ क्षेत्र नम्बर 2 का श्रम संस्कृति पार्टीका उम्मेदवार हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
परिचयबाट सुरु गरौँ।
मेरो नाम मुकुल कार्की हो। म पेप्सी खोलामा बसोबास गर्छु। यो क्षेत्रमा मैले विगत 30 वर्ष 40 वर्ष अगाडिदेखि निरन्तर रूपमा समाजको व्यथितिबारे, समाजको विकास निर्माण काममा महत्त्वपूर्ण भूमिका खेलेको मान्छे हुँ। ल मलाई अब म किसानको छोरा भए पनि माटो पार्टी एकदम मन परेर, हर्कबहादुर एकदम मन परेर यो पार्टीमा मैले जाने विचार गरेर यसको उम्मेदवारी दिएँ।
हजुर, भर्खरै मात्र तपाईँले काङ्ग्रेसबाट राजीनामा दिएर आउनुभयो भन्ने पनि हल्ला छ बजारमा। किन राजीनामा दिनुभयो, किन त्याग गर्नुभयो काङ्ग्रेस?
म अरूको कुरा गर्दिनँ। मेरो विचार कुनै प्रत्येक मान्छे नेपालीहरू एउटा एउटा विचारमा उत्प्रेरित हुन्छन्। अब कोहीलाई मनपर्छ बसिरहन्छन्, कोहीलाई मन पर्दैन जान्छन्। त्यही क्रम मेरो पनि हो। त्यसमा अब त्यो बारेमा म विगतमा जान चाहदिनँ। अहिले जे छ म जित्छु स्योर, 100मा 100। यहाँको जनताले मलाई माया गर्नुहुन्छ। यहाँका हरेक किसानका मुद्दाहरू, यहाँ बाटोघाटाका समस्याहरू, कोरिडोरदेखि धेरै विकासका काम गर्नुपर्छ। त्यो बुलन्द साथ संसदमा उठाउँछु। 2 नम्बर क्षेत्रको विकासको निम्ति संसदमा मेरो एकदमै बलियो उपस्थिति गराउनलाई मेरो उम्मेदवारी हो।
भनेपछि तपाईँको जित पक्का हो?
ए 100%।
कति मत ल्याएर जित्नुहुन्छ तपाईँले भन्नुहोस् त?
म तपाईँको 15,000 मत ल्याएर जित्छु।
15,000 ल्याएर? 15,000ले चाहिँ विजय घोषणा तपाईँ।
विजय।
15,000 बढी मतान्तरले कि 15,000 मत ल्याएर?
अहिले 15,000ले मतले पुग्छ। त्यो भनेको अरूहरूको 7,000 8,000 आउँदाखेरि मेरो 15,000 भयो भने मलाई त्यति भए पुग्छ।
भनेपछि माटोको जित सुनिश्चित छ।
एकदमै 100%।
अरू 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 प्रत्याशीहरू रासोपाको चाहिँ बालेनका दाहिने हात भनेर चिन्ने सुनिल केसीहरू हुनुहुन्छ, अन्य धेरै आउनु भएको छ होइन, उहाँहरूलाई के छ तपाईँ सन्देश?
मेरो सबैलाई सम्मान छ। विचारको राजनीति हो। कसैलाई म गाली गलौज गर्न चाहदिनँ। आफ्नो राइट्स उहाँहरूले प्रयोग गर्नुभएको छ। यहाँको जनताले पनि आफ्नो राइट्स प्रयोग गर्छ, तर माटोमा भोट हालेर प्रयोग गर्छ।
भनेपछि रासोपाको अड्डामा तपाईँले जित्ने पक्का, माटोले जित्छ।
100%। यसमा
घन्टीको अड्डा हो नि त यो त अगाडि त घन्टीले जित्यो सोभिता गौतमले।
पहिला जित्नु भएको हो, अहिले को उम्मेदवार आउनु भएको छ मलाई थाहा छैन। तर मेरो प्रतिनिधित्व माटोलाई जिताउने हुन्छ, यो समाजलाई परिवर्तन गर्ने हुन्छ, यो क्षेत्रलाई विकास उन्मुख बनाउने हुन्छ। त्यसको लागि मैले दिलो ज्यान दिएर लागेको पनि छु, लाग्ने पनि छु। माटोको जित सुनिश्चित छ।
भनेपछि क्षेत्र नम्बर 2बाट जितेर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने तपाईँको बाचा हो।
बाचा एकदम। हर्क साम्पाङलाई यहीँबाट सन्देश मेरो, म 100% जितेर आउँछु। तपाईँ पूर्वबाट सबै जितेर आउनु, अरू ठाउँमा पनि हामी जितेर आउँछौँ। प्रधानमन्त्रीको लागि तपाईँ योग्य हुनुहुन्छ, क्यापेबल हुनुहुन्छ। तपाईँको अधुरा सपना पुरा गर्न तपाईँ तयार हुनुहोस् भन्न पनि चाहन्छु।
ए, प्रधानमन्त्रीको लागि तयार भयो हो अब हर्क साम्पाङ?
एकदमै अनुरोध।
तपाईँको अनुरोध, तपाईँ जितेर आउने, पूर्वबाट जितेर आउने भने
77 जिल्लाबाट हाम्रो प्रतिनिधित्व सुनिश्चित छ, बहुमत आउँछ।
बहुमत आउँछ। यो त अचम्मको कुरा गर्नुभयो तपाईँले।
नेपाली सबै किसानको छोराछोरी हुन्, उहाँहरूलाई थाहा छ श्रम गर्नुपर्छ। श्रम बिना नेपालमा केही पनि हुँदैन, सबैले बुझिसकेका छन्। त्यसकारण श्रम पार्टीको बहुमत आउँछ, बहुमत आउँछ मजाले, ठोक्क ढुक्क भए हुन्छ, विजय हुन्छ।
श्रम पार्टीको मजाले तपाईँको ठोकुवा 15,000 मत ल्याएर तपाईँले जित्नुहुन्छ।
तपाईँले जितपछि मेरो इन्टरभ्यू लिन फेरि आउनुहोस्, तपाईँलाई मैले बोलेका कुराहरू शब्द अक्षर अक्षर पालन हुन्छ।
तर झापामा त उहाँ होइन एमाले र चाहिँ नि रासोपाको घन्टीको कुटाकुटै हो भन्ने कुरा छ, त्यहाँ पनि माटोले जित्छ भन्दै हुनुहुन्थ्यो। के छ त अवस्था हेर्नुहोस् त देशभरमा?
माटोमा पूर्वमा सबै ठाउँमा बज्छ। तपाईँको माटो बाहेक पूर्वको जनतालाई थाहा छ, पूर्वेली जनतालाई किसान श्रम हामीले गर्नैपर्छ, त्यो बिना हाम्रो देश माथि पुग्दैन। सबै अहिले चिया पसलमा हल्ला गरेर यो भएन ऊ भएन भनेर हुँदैन, सबैले श्रम गर्नैपर्छ। श्रम बिना देश हाम्रो माथि बढ्दैन।
भनेपछि झापामा पनि ओली बालेनलाई दुःख मात्रै हुन्छ त्यसो भने।
स्योर,
तपाईँहरू जित्नुहुन्छ।
हामी 100% जित्छौँ।
तर जनमानस हेर्नुभयो, त्यहाँ त लाखौँ जनमानस उतारेको छ नि त ओलीले बालेनले।
तपाईँको अहिले मेरो हेर्नु त त्यहाँ मेरो पनि हजारौँ आउनु भएको छ नि, कोही समर्थनको मात्रै गर्न पनि आउनुभयो होला, मतदाता नहुनु हुनसक्छ नि। तर प्रत्येक चुलोको भाउजू दिदी बहिनी सबैले चाहिँ माटोलाई हाल्नुपर्छ भनेर सबै घर घरमा सल्लाह भइसकेको छ। माटोमा 100% भोट आउँछ।
तपाईँले किन मत हाल्ने त यहाँ चाहिँ क्षेत्र नम्बर 2 वासीले ठ्याक्कै भन्नुहोस् त?
म विकास प्रेमी हो। म हिजोको विगतमा मेरो लामो अनुभव छ विकासको विषयमा। उहाँहरूलाई म प्रत्येक घरमा प्रत्येक चुलोमा गएको छु।
उहाँहरूलाई म कस्तो मान्छे पनि थाहाको छ। म फेरि पनि जान्छु, यहीँबाट आह्वान गर्छु, तपाईँको घरमा पनि आउँछु भनेर म भन्दै तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु। प्रत्यक्ष गर्नु, म तपाईँको घरमा आउँछु, आउन नसके पनि माटोलाई माया गर्दैन भनेर पनि भन्न चाहन्छु।
भनेपछि श्रम नगरी देश बन्दैन अब सारा क्षेत्र नम्बर 2 मा।
भन्दैन, भन्दैन, कदापि भन्दैन। चिया पसलमा हल्ला गरेर देश बन्दैन र युट्युब फेसबुकमा मात्रै हल्ला गरेर देश बन्दैन।
कसलाई दिनुभयो त? दरै दिनुभयो त? बालेनलाई ठोक्नु भयो?
अब तपाईँको युट्युब फेसबुकले अब हामी कति जकडिएको छौँ तपाईँलाई थाहा छ होइन?
अनि फेसबुकमा त धेरै चाहिँ फेरि तपाईँकै अध्यक्ष चाहिँ गराउनुहुन्छ, फेरि
उहाँ त अब यस्तो छ नि, उहाँलाई देश यस्तो छ नि त, जो मान्छेले देश बनाउने हुटुटी छ नि उसले हल्ला गर्छ, उसले त काम गर्न चाहन्छ नि त।
हल्ला गर्नुहुन्छ मैले, अनि हल्ला गरेर फेसबुकमा हल्ला गरेर देश बन्दैन भन्नुभयो।
हो, काम गर्न चाहेको मान्छे त हल्ला गर्छ। अब
कस्तो खालको नेता तपाईँको अध्यक्ष ट्याक्कै भन्नुहोस् त।
एकदम श्रमजीवी नेता हुनुहुन्छ, एकदम लिडर हुनुहुन्छ, एकदम निट एन्ड क्लिन हुनुहुन्छ, राम्रो हुनुहुन्छ हाम्रो नेता।
भनेपछि माटो भनेको एउटा एउटा।
अरू सबैको हेर्नु त कति कति दागहरू छ, हाम्रो नेताको कुनै दाग छैन। देशलाई केही गर्छु भने हुटुटी छ उहाँको, म धेरै छ होइन। त्यसकारण हामीले सबै नेपालीले उहाँलाई अवसर दिनुपर्छ। देश बनाउनु उहाँ जस्तै नेता चाहिन्छ। हजुरहरूले पनि यो मिडिया मार्फत यस्तो श्रमिक नेतालाई बनाउनुपर्छ भनेर तपाईँहरूले एकदम सपोर्ट गर्नुपर्छ। मिडिया पनि एउटा चौथो अङ्ग हो, तपाईँहरूले पनि सपोर्ट गर्नु होला।
तपाईँ चाहिँ फेरि टिकटकै लागि मात्रै आउनुभयो कि भन्ने पनि त छ नि।
होइन, त्यस्तो मलाई नदिएर पनि अरू कोही भइदिए पनि म सपोर्ट गर्थेँ।
माटोलाई सपोर्ट गर्नु पक्का हो?
माटोलाई सपोर्ट पक्का हो।
माटो छोएर भन्नुहुन्छ तपाईँ?
माटो छ हेर, मेरो माटोको कसम, माटोको कसम, म बाहेक अरू उम्मेदवार या कुनै स्वतन्त्र जिल्लामा जो माटोको उम्मेदवार हुन्छ उही माटोलाई हाल्नु, श्रम बिना केही हुनेवाला छैन।
माटो दिनुहोस् त उहाँहरूलाई चाहिँ, माटो कसम खानुपर्छ तपाईँले।
उहाँको भिजन, उहाँको लिडरसिप एकदम यो देशलाई खाँचो छ। देश परिवर्तन गर्नलाई माटो चिन्हलाई भोट हाल्नुहोस् भन्न चाहन्छु।
अन्तिममा तपाईँका सारा मतदाताहरूलाई, क्षेत्र नम्बर 2 वासीलाई, न्यायप्रेमी जनताहरूलाई के छ तपाईँको सन्देश?
मेरो न्यायप्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हिजो पनि म यही माटोमा हुर्केर बढेको खेलेको तपाईँहरूलाई अवगतै छ। आज पनि तपाईँहरूको सेवा गर्नलाई म आफ्नो उम्मेदवारी दिएको छु। मलाई हिजोको माया प्रेम प्रेरणाको आधारमा मैले उम्मेदवारी दिएको छु। त्यो माया टुट्न नदिनु होला। तपाईँहरूको माया म पनि टुट्न दिँदै छैन भनेर म भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
जय माटो,
एकछिन नारा।
जय माटो, भोट केमा, भोट केमा, भोट केमा, जय माटो।
जय माटो, जय माटो।
ल, बधाई अनि शुभकामना। प्रदीप सर के भन्नुहुन्छ यो खुसियालीमा?
बधाई।
होइन, अब यो खुसियाली चाहिँ अब यस्तो के मानेमा खुसियाली भन्नुभयो?
होइन, तपाईँलाई उम्मेदवारी गर्नु दर्ता गर्नु हो।
आज उम्मेदवारी मनोनयन दर्ता सफल भएको विषयमा होइन, अब हाम्रो यो 2 नम्बर क्षेत्रले चाहिँ युवा जोस जाँगरमा चाहिँ अब जस एकजना युवालाई चाहिँ अब हामीले अगाडि सारेका छौँ। सम्पूर्ण 2 नम्बर क्षेत्रवासीहरूलाई यसपालिको भोट चाहिँ, किनभने हामीले पुराना चाहिँ अब दलहरूलाई धेरै हेऱ्यौँ, करिब 35 वर्ष हेऱ्यौँ, उहाँहरूबाट कुनै पनि हामीले आशा गरे अनुसारको कुनै पनि कामहरू भएन। त्यसैले गर्दा अब यसपालि नयाँ जोस जागरका साथ उत्साह उमङ्ग बोकेर नयाँ युवा जोस लिएर युवा उम्मेदवार हामीले चाहिँ अगाडि ल्याएका छौँ। तपाईँहरूले विश्वास गरेर माटोमा भोट लगाइदिनुपर्छ। यदि तपाईँहरूले विश्वास गरेर माटोमा भोट लगाएर चाहिँ हामीलाई जिताउनु भयो भने प्रत्यक्ष तपाईँहरूलाई चाहिँ आभास हुने गरी काम गरेर देखाउँछु। यदि देखाएनौँ भने अर्को पटक हामीलाई थुकेर बिदा गर्दा हुन्छ भन्न मात्रै चाहन्छु।
रासोपाको गढ भत्काउनुहुन्छ यसपालि तपाईँहरू,
अवश्य अघि हाम्रो चाहिँ उम्मेदवारले भनिसक्नुभयो होइन, यो सत्य नै हो। फेरि रासोपाको अब यहाँनिर दाल गल्नेवाला छैन,
तपाईँहरूको जित पक्का हो।
एकदम 100%।
ल, बधाई अनि शुभकामना सबैजनालाई है त।
ल हवस्, ल ल सबैलाई ल।
ल, नमस्कार नमस्कार।